पनि आइपुग्यो है यहाँनिर है, स्वर्ग जाने बाटोमा है।
एकदम दामी छ है, हेर्नु नि यता पनि खेत यता पनि सोलिङ गरेको जस्तो टाइपको क्या, ढुङ्गामाथि ढुङ्गा छापेर बनाएको छ नि त।
गाइस है हाम्रो दरमदिनको साई मन्दिर। ल
हाम्रो इसिजीको चाहिँ होइन, हाम्रो लास्ट डिनर यो चाहिँ हाम्रो।
टिप्नु पायो भने गोठै नउठाउ न हौ, भोलि अर्को पालि पनि आउनुपर्छ यहाँनिर। फेरि है उता आयो भने ल ल बेस्ट अफ लक। हजुर सोमबारे गयो कि नगएको?
विशेष गाइस है बुस्टर पनि आइपुग्यो है यहाँनिर है, स्वर्ग जाने बाटोमा है। स्वर्ग जानु खोज्छ यो पनि है।
तपाईँहरू पनि आउनुहोस् यहाँनिर है, एकदमै रमाइलो हुन्छ है। सो तपाईँहरूलाई फेरि पनि स्वागत छ है मेरो एपिसोड नम्बर 2 मा है। होप हजुरहरू सबैजना दामी हुनुहुन्छ होला, म पनि एकदमै दामी छु गाइस है। एपिसोड नम्बर 1 चाहिँ तपाईँहरूलाई के कसो लाग्छ है प्लिज गएर हेरिदिनुहोस् होइन। म डिस्क्रिप्सनमा लिङ्क पनि छोडिदिन्छु एपिसोड नम्बर 1 को। अनि यो हाम्रो स्वर्ग जाने बाटो है कहाँनिर पर्छ, कहाँबाट आउँछ भनेर है टोटली त्यसमा छ, तपाईँहरूले पुरा डिटेल्समा हेर्नुहोस् होला त्यो भ्लग होइन। सो अब चाहिँ हामी है यहाँबाट निस्किन आँटेको। अहिले चाहिँ को को छौँ भने हामी है अघि नै है आएकै
हाम्रो राजा हामीसँग होइन, अनि बुस्टर होइन, अनि हाम्रो यहाँनिर दोस्त है। हामीलाई खास चाहिँ दोस्तसँग चाहिँ इन्ट्रोडक्सन राम्रोसँगले भएको छैन। दोस्तको नाम चाहिँ के हो खास चाहिँ?
मेरो राहुल राई हो।
राहुल राई है, मेरो चाहिँ चोसन राई। राई राई परेछ नि त तिन भाइ हो। ल एकदम है। ल अब है यस्तो छ यहाँनिर है एरिया चाहिँ। ल है हाम्रो निकाल है पिकनिक सिकनिकहरू हामी यहाँनिर मनाउन आँटेको छौँ होइन। सो मकै चाहिँ पाक्दो रहेछ, टक्कैसँगले है मकै पाक्ने सिजन हुँदैछ। सो अब यहाँनिर है हाम्रो स्वर्ग जाने बाटोलाई चाहिँ अब हामीले बाई बाई भन्नुपर्ने हुन्छ है। अब यहाँबाट निस्क्यौँ है, अब सिधा मोटर भ्लगिङ सेटअपमा भेटौँ ल गाइस।
अन्तिम हेर्नुहोस् होला तपाईँले स्वर्ग जाने बाटो। अब हामी यहाँबाट निस्क्यौँ है, हाम्रो अगाडि छ है यहाँनिर दोस्त, अनि यहाँनिर हाम्रो अनुप। अब यहाँबाट निस्क्यौँ है। बाटो अघि तपाईँहरूलाई फर्स्ट भ्लगमा अलिअलि देखाइदिएको थिएँ, के कस्तो लाग्छ है कृपया गरी कमेन्ट गरिदिनुहोस् होला, लाइक गरिदिनुहोस् होला, सेयर गरिदिनुहोस् होला बाटो हेरेर भए पनि है। सो निस्क्यौँ, जय शम्भो जय शम्भो है। बाटो एकदमै खोस्टा छ, बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ नि त। सो बाई है, तपाईँहरू पनि आउनुहोस् है, एकदमै रमाइलो हुन्छ। बाटो चाहिँ नास्सै छ नि त, नास्सै है। अब ओह्रालो जानुपर्ने अघि, तर ओह्रालो त बिस्तारै बिस्तारै कत्राक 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 गर्दै झारिन सकिन्छ होइन। उकालो आउँदा चाहिँ अलिक बाइकलाई अलिक प्रेसरै दिनुपर्छ नि त, किनभने अब बाइक त्यसै अब कम्ती प्रेसरमा आयो भने त्यस्तो चढ्दैन उकालो हो। सो अब ओह्रालो जाँदा त हल्का एन भनेपछि बुझ्नुभयो होला नि त होइन, न्युट्रल हालेर चाहिँ घत्राक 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 गर्दै जाने हो होइन। बाटो त्यस्तो छ तपाईँको। यो चाहिँ है यो बनाउनुकै लागि बाटो बनाएको जस्तो लाग्यो हौ, खास चाहिँ हुनु चाहिँ यस्तो छ नि त बाटो चाहिँ यस्तै, तर एकदम दामी छ है। हेर्नु नि यता पनि खेत यता पनि खेत है, एकदमै पिस जग्गा छ क्या, दामी लाग्यो मलाई चाहिँ। हेर्नु नि आमै, फेरि मेरो यो के एन्टी फग नभएर हेर्नु नि आम्मामा, अब यो ग्लासमाथि गर्नुपर्ने हुन्छ। यो स्लो हुँदाखेरि बाइक है भाइजरमा चाहिँ ग्लासमा चाहिँ उयो मेरो हुन्छ नि सासको के भन्नु त्यो फग जामिन्छ कि, त्यही भएर बस्नै साह्रो पर्छ क्या, बस्नुभन्दा पनि हेर्नै साह्रो पर्छ नि त। आराम आराम से अब यहाँबाट तल है साई मन्दिर निस्किनु पर्ने हुन्छ चट्ट लगाएर है। अब यहाँ बाटो हेर्नु बिस्तारै बिस्तारै आराम से भाइ। अघि अन्त कक्रोच जस्तो स्वर निस्किन्छ त, बिस्तारै फोन आएको जस्तो पनि लाग्छ, हुँदैन। हेर्नु नि बाटो चाहिँ खत्तम छ नि त, खत्तम खत्तम खत्तम। अब यो त के होइन, उहाँ तल स्टार्टिङमा त झन् हुन्छ नि यस्तो सोलिङ गरेको जस्तो टाइपको क्या, ढुङ्गामाथि ढुङ्गा छापेर बनाएको छ नि त। आमा यो चाहिँ है तपाईँको दरमदिन स्कुल देख्दै गरेको है। पहिला यहाँ पनि आउनु चाहिँ आएको है, गोली यसो खेल्नु है। यहाँनिर चाहिँ असारे टुर्नामेन्ट चाहिँ बबाल भव्य तरिकामा मनाउँछ एकदमै है। हाम्रो सिक्किमभरिमा चाहिँ यहाँनिर चाहिँ असारे कप चाहिँ ओभर हुन्छ। यो चाहिँ अब हुनु आँटेको होला है गाइज है। तपाईँको त्यो धान टिप्ने समयमा कि या रोप्ने समयमा हुन्छ यो तपाईँको दरमदिन स्कुल 9 साइड ग्राउन्ड जस्तो लाग्यो है। ग्राउन्ड चाहिँ खेल्दैछ है। त्यही बाटो देख्नुभयो होला नि, बजार आइपुगेको हो कि के? ए अँ हो, आइपुग्यौँ आइपुग्यौँ। यो चाहिँ हाट लाग्ने जग्गा भन्छौँ। पानी पो पर्दैछ क्या, छिटाउँदैछ त हातमा, त्यो नपऱ्यो है पानी चाहिँ गाई। पानी छिटाउँदैछ नि आमा, साई मन्दिरको चाहिँ हामीले है देख्दैछौँ है टुप्पो यहाँ पर पानी छिटाउँदैछ गाइज है। पानी चाहिँ पऱ्यो भने त रड्डी हुन्छ फेरि। सानोमा आएको है गाइज है, नआएको चाहिँ होइन, म सानोमा आएको है। फर्स्ट टाइम फर्स्ट है मैले बाल विकासबाट है ट्राभल गरेको चाहिँ यहीँ हो है। एकदमै टाढो, यति उल्टी गर्दै आइपुगेँ नि म, यति उल्टी गर्दै आइपुगेँ त्यो मलाई मात्रै थाहा छ है। पहिला चाहिँ म हिँड्ने बित्तिकै के उल्टी गरिहाल्थेँ नि त। आइपुगेको अवस्था है हाम्रो है
गाइज है। हाम्रो दरमदिनको साई मन्दिर आइपुगेको अवस्था यहाँनिर है। बुस्टर टक्क यहाँनिर दर्शन गर्नुहुँदैछ हाम्रो है बाबाको है। अनि यहाँनिर है हाम्रो शिरडी साई बाबा चाहिँ, यहाँनिर शिरडी साई बाबा होइन, हाम्रो चाहिँ उहाँ चाहिँ है साई बाबा मात्रै हुनुहुन्छ है। यहाँनिर है टक्कैसँगले है यहाँनिर लेख्नु भएको छ बाबाले है, तपाईँहरू टक्कैसँगले पढ्नुहोस् होला होइन। है गेट चाहिँ यो है यहाँनिर है, तर दामी लेखेको छ है गाइज है, दामी यहाँनिर हो हाम्रो है। सबैजनाले है तपाईँहरूलाई यादै छ कतिजनालाई है, सबैभन्दा अगाडि चाहिँ है हाम्रो गणेशको पूजा हुन्छ भनेर है हामीले गेटमा है दर्शन गर्नु पायौँ है। टक्कै खिचिहाल्नु, फोटो खिचिहाल्नु भन्ने हाम्रो है बाबाजी है। पहिला फर्स्टमा आउँदा एकदमै चल्ती थियो क्या, एकदमै चल्ती थियो नि त यो। अहिले त्यति साह्रो मान्छे त हुनुहुन्न रहेछ है, तर भक्तहरू चाहिँ हुनुहुँदो रहेछ उनीहरू है। एकदमै पिस प्रकारमा बसिरहनु भएको छ है। यो त अशोका रुख होइन नि?
अशोका हो
अँ जस्तो लाग्यो मलाई चाहिँ। अँ
उसको लागि होला, यो सिनेरीको लागि होला है। यस्तै हुन्छ कि काट्नुपर्छ?
यस्तै होला हौ यो त भन्छ। हेर्नु नि क्या दामी। हाम्रो हिन्दू धर्म मात्रै के भन्नु गाई चाहिँ, यहाँनिर चाहिँ हाम्रो हिन्दू धर्ममा चाहिँ सबै धर्म मान्ने गरिन्छ हामीले चाहिँ होइन। तपाईँहरूलाई देखाउन सक्नेछु है। यहाँनिर हेर्नुहोस् हामी है हिन्दू है, क्रिस्चियनिटी होइन, अन्त प्लस है हाम्रो मुस्लिम होइन। हेर्नु नि,
The Christian.
but it's fixed in string है। यहाँनिर हाम्रो यो चाहिँ के को हो है? यो चाहिँ यो यहाँ हो, यहाँ
जिसस क्राइस्टको यो भइहाल्यो। यो त माथि मसाल देखा न, मसाल सुनिरहेको छैन।
मसाल चाहिँ यो चाहिँ वासरुमहरू चाहिँ यहाँबाट जानुपर्ने रहेछ। अनि इन्ट्री चाहिँ यहाँ रहेछ हाम्रो है, चट्टै लाएर है। यहाँनिर चाहिँ हाम्रो के हुन्छ भने गाई चाहिँ यहाँनिर चाहिँ हाम्रो है एकताल के भन्नु है बुद्ध पार्कतिर छ नि यस्तो मतलब ब्याक विस गर्ने हुन्छ नि, पैसा यसरी फ्याँक्दाखेरि त्यो विस माग्ने चाहिँ यहाँनिर चाहिँ यस्तो रहेछ। त्यो कहाँ हान्नुपर्छ अरे त्यो चाहिँ भित्र? लु कमान आउनु ल, त्यो चाहिँ त्यहाँनिर अड्काउनुपर्छ अरे गाई है।
खाना भिडियो गर्दा
ल सानोमा तिमी खोपी कति खेलेर रहेछ म हेर्छु आज। ल हेरे ए नाच्नु जाँदैन, आँगन टेढो भएको छ, नगर न छिटो। तिमीले एउटाले फोटोस खाइदिइबस्ने। ल
पुगेन है,
ल ल यहाँनिर है हाम्रो तपाईँहरूले पनि विस माग्न सक्नुहुन्छ है त्यहाँनिर अड्काएर है। अहिलेसम्म त त्यहाँनिर अड्केको छ जस्तो त लागेन। त्यहाँ चाहिँ
त्यस्तै सोचेको थिएँ कि म अर्को दिन चाहिँ
अब त्यो सिकेर हुँदैन त बाहिरतिर।
ठिकै होइन, मैले पैसा कम्ती
यहाँनिर हेर्नु नि दामी छ यहाँबाट इन्ट्री है। यहाँ हाम्रो भित्र पस्नु चाहिँ दिँदैन होला, अहिले बन्द होला है भित्र हो। अँ अनि यताबाट कहाँबाट पस्ने? ए यताबाट पस्ने, यताबाट निस्किने हो होइन?
होला नि।
म आउनु चाहेको सानोमा एकचोटि।
ओ भिडियो आएको छ कि भित्र भिडियो गर्नु पाउँछ?
यहीँ त होला नि त होइन? यहाँबाट हामी यहाँनिर खोल्नुपर्ने हुन्छ है जुत्ता।
भिडियो गर्न नपाए नि दर्शन गर्नु त पायो नि भयो नि। दर्शन इम्पोर्टेन्ट।
जुत्ता खोल्नुपर्ने हुन्छ होइन, गाह्रो छ यहाँनिर। जय साई बाबाजी।
ससुराली यही गाउँ
फर्स्ट टाइम म यहाँ फर्स्टमा लाइफमा साई के अरे उयो बाल विकासबाट चाहिँ फर्स्ट टाइम मेरो चाहिँ यहीँ हो ट्रिप।
आएको तिमी पहिला
यति साह्रो उल्टी गर्दै आएको म, यति साह्रो उल्टी गर्दै आएको कि त्यो मलाई मात्रै थाहा छ अब। यहाँनिर
फोटो भिडियो पाउँदैन
इनसाइड the मन्दिर स्ट्रिक्टली यहाँभित्र त पाउँदैन नि त होइन, भित्र चाहिँ पाउँदैन नि त। यहाँनिर पनि दामी जग्गा रहेछ है।
मन्दिर चाहिँ बन्द
ए सबै धर्म रहेछ यहाँनिर हेर्नु नि, क्रिस्चियनिटी है, हिन्दू धर्म, बुद्धिस्ट धर्म
रहेछ नि भित्र त।
है। यहाँ हेर न, यहाँ सबै पर यतै दामी रहेछ। तर यहाँनिर चाहिँ यहाँ लेखेको छ है, यहाँबाट भित्र हो नि त।
जानु चाहिँ म गएको गाई है यहाँभित्र चाहिँ हेर्नु न, शान्ति हुन्छ, पिस।
यो त टायर होइन, टायर पहिलाको।
चर्ख।
यहाँ बुद्धिज्मको रहेछ है। यो त उठ्नु छैन यो कथा याद छैन? कथा
यो चाहिँ के कथा हो?
यो कथा लामो कथा छ, तिमीहरूले बुझ्दैन। यो याद छ? यो क्रिस्चियनको याद छ? यो क्रिस्चियनको के हो?
अँ अँ याद छैन यो चाहिँ मलाई पनि।
यो लास्ट डिनर हो जिजस क्राइस्टको, लास्ट डिनर जिजस क्राइस्टको।
अँ
यो चाहिँ डिनर टेबल हुन्छ कि लास्ट डिनर।
अँ
यतिखेर चाहिँ लास्ट जिजस क्राइस्टलाई चाहिँ यतिखेर चाहिँ धोका दिएर चाहिँ कि पोइजन दिएको हुँदैन, उनीहरूको चेलाहरू सबै होइन धोका दिएको हुन्छ, त्यसले चाहिँ एउटा शिक्षकले धोका दिएको हुन्छ।
पोइजन दिएको हुन्छ अन्त। अँ अँ
त्यतिखेर जिजस क्राइस्टलाई थाहा हुन्छ लास्ट डिनर यो चाहिँ।
थाहा भएको होला तर पनि खाइदिएको होला नि।
याद हुन्छ।
यता चाहिँ ए चाहिँ उयो है तपस्या बस्ने।
तपस्या बसेर बस्दाखेरि चाहिँ अब भूतहरूले पुरा उयो गरेको।
यो चाहिँ हाम्रो कहाँनिर हो भन्दाखेरि चाहिँ बिहार होइन, बोध गया गया हो यो चाहिँ है। तपाईँहरूलाई मेरो पुरानो भ्लगमा जानुहोस् हेर्नुहोस् है, त्यो जग्गा पनि देखाइदिएको छु मैले है। यो चाहिँ के भएको अरे?
विष खाएको
ए शङ्कर भगवान्ले।
अहिले भन्नु ल, अहिले ब्याट्री सक्नु आँट्यो कि अन्त अल्लाह
सबै सबै
खुसी लाग्छ मलाई।
साई मन्दिरभित्र चाहिँ पस्नु पाएन किनभने चाहिँ यहाँ लक रहेछ है। उहाँ चाहिँ लेखेको छ साइलेन्ट प्लिज भनेर, तर यहाँ चाहिँ यस्तो हेभी हल्ला गर्दैछ भने नि के भन्नु गाए चाहिँ। अनि यहाँ सुतेर एकदम है गरम भएर शान्तिसँगले दोस्रोमा यहाँ पनि एकछिन सुतिरहेको थियो है। माथिनिर यसो नजाराहरू हेर्दै पनि है, तपाईँहरूलाई अघि देखाइदिएको है मैले होइन। सबै अनुप के गर्दैछ अनुपले हेर्नुहोस्
गाइज है, यो चाहिँ है अहिले भर्खर मैले चाल पाउँदैछु यसको बारेमा है। मलाई टोटली चाहिँ थाहा चाहिँ थिएन है, यो त थाहा छ मलाई। अन्त यहाँनिरको चाहिँ है अलिकति है हाम्रो अरूले भन्दाखेरि चाहिँ हाम्रो है हाम्रो यीशुजीको चाहिँ होइन हाम्रो लास्ट डिनर है यो चाहिँ हाम्रो एक्टिङ है धोका दिने मान्छे चाहिँ यहाँ छ अरे, दुखी पनि छ अरे है। मलाई लाग्दैछ पैसा पनि राखिरहेछ, बिक दिएको या के भन्दै थियो है यो है, मलाई टोटली चाहिँ याद छैन। यहाँनिर टोटलै यीशु क्रिस्टको हिस्ट्री छ। अनि यहाँ तल है हाम्रो सिख है हाम्रो अल्लाहहरूको यहाँ हुनुहुन्छ होइन। अनि हाम्रो हिन्दू धर्म यहाँ हुनुहुन्छ है टोटली। अन्त हाम्रो है बुद्धिज्म धर्म यहाँ हुनुहुन्छ है, यसको बारेमा टोटली यहाँनिर छ है। अन्त अर्को है यहाँनिर हेर्नुहोस् न दामी छ यहाँनिर, सबै धर्म चाहिँ एउटै हो भनेर के हो गाइस है, यो चाहिँ बुझ्नुपर्ने हुन्छ तपाईँहरूले।
अब लास्ट हेर्नुहोस् है हाम्रो साई मन्दिर है, रक्षा गरिदिनुहोस् है, राम्रोसँग घर पुऱ्याइदिनुहोस् अनि इन्टायर सिक्किमलाई पनि रक्षा गरिदिनुहोस् है। सो बाबा है फेरि भेट्नेछौँ है, भविष्यमा आउनेछौँ। सो अब यहाँबाट निस्क्यौँ है, मेरो बाइक चाहिँ यहाँ तल छ, सट्टा लाएर होइन। गाइस हामी निस्क्यौँ है जन्मदिनबाट पनि है। अन्त हाम्रो है आज एकदम दिन पनि दामी भयो, वेदरले पनि साथ दियो है, पानी परेको छैन अहिले पनि है। सब हल्का भोक चाहिँ लाग्दैछ, अब कहीँ भोकाएर चाहिँ खाजासाजा खानुपर्ने हुन्छ। अन्त है राम्रोसँग दर्शन पनि भयो है, माथि स्वर्ग जाने बाटो पनि मजाले हेऱ्यौँ है। तपाईँहरूलाई के कसो लाग्छ है प्लिज कमेन्ट चाहिँ गरिदिनुहोस् होइन। सो अब अलिक तल गएर चाहिँ खाजा खानुपर्छ भन्दैछ केटाहरूले होइन। अनि त्यही हो है, अब मजा आयो है आजको दिन है। सो अब बिस्तारै बिस्तारै घरतिर फर्किनु पर्ने हुन्छ होइन। अनि त्यहाँनिर है अघि तपाईँलाई के भन्दै थिएँ है, लास्ट टाइम लास्टमा दिएको थिएँ नि तपाईँलाई मैले है शिवजीको त्यो जुन चाहिँ है लट्टा तान्ने हुन्छ नि गेम भएको थियो। अब अहिलेको त हामी त है लट्टा तान्दाखेरि अब त्यो डोरीको तानातान गर्छ नि, उतापट्टि एक टिम यतापट्टि एक टिम है। अब मतलब है त्यो हाम्रो है हाम्रो प्रभुहरू है हाम्रो शिवजीहरू है हुने टाइममा चाहिँ है अब त्यतिखेर पनि एउटा लट्टा तान्ने गेम भयो अरे गाइज है। अनि त्यतिखेर चाहिँ लट्टा तानेको चाहिँ देख्दाखेरि चाहिँ है साँप चाहिँ तान्ना तान गरिरहेको चाहिँ यतापट्टि चाहिँ हाम्रो है राक्षसहरू, उतापट्टि चाहिँ हाम्रो गडहरू होइन। सो तान्दा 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 गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ एकदमै है
हाम्रो पोइजनस है अनि जेरिला अनि भनौँ साथसाथै है एकदम खतरनाक पोइजन निस्केको थियो अरे नि त त्यहाँबाट। सो अन्त त्यो चाहिँ अब पृथ्वीमा झऱ्यो भने चाहिँ कोही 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 नबाँच्ने हुन्छ नि अब है, पृथ्वी नष्ट हुन्छ भन्ने हुनाले गर्दा चाहिँ अब के गरौँ कसो गरौँ है, सबैजना आयो अरे नि त। अब तपाईँहरूको होइन गडहरू कसले के गर्नु सक्दाखेरि चाहिँ हाम्रो शिवजीले चाहिँ अब उसले खाने भयो अरे। अन्त खाने हुँदाखेरि चाहिँ अब शिवजीले पनि है मर्छ खायो भने त, अन्त अब बाहिर झऱ्यौँ भने पनि है हाम्रो संसारै अब ध्वस्त हुन्छ भनौँ न। सो त्यो हुनुको कारणले चाहिँ शिवजीले चाहिँ खानु चाहिँ खानुभएको थियो अरे होइन, तर अब न निल्नु भयो अरे न अब है फ्याँक्नु भयो अरे, घाँटीमा राख्नु भएको थियो अरे नि त। अन्त एकदमै पोल्यो अरे, एकदमै पोल्यो अरे है शिवजीलाई। त्यहाँबाट चाहिँ है शिवजीको बारेमा संसारको सबैभन्दा है जहिले पनि चिसो बस्ने चिज लिएर आऊ भन्दाखेरि चाहिँ है हाम्रो चिज चाहिँ सबैभन्दा चिसो चाहिँ साँप हुन्छ नि त। सो त्यही कारणले गर्दाखेरि चाहिँ है साँप चाहिँ है शिवजीले है घाँटीमा लगाउनु भएको अरे है भन्ने गरिन्छ मान्यता है। अनि साथसाथै यतापट्टि है बुद्ध भगवान्को पनि है तपाईँहरूले देख्नुभयो होला होइन, बुद्ध भगवान्को पनि कहानीहरू त सुन्नुभएको होला है, कहाँनिर है उहाँहरूले है उयो ज्ञान प्राप्त गर्नुभएको होइन, त्यो त म जग्गा गएको पनि हो है, तपाईँहरूलाई प्रिभियस भिडियोमा पनि हेर्न सक्नुहुन्छ है। अन्त यतापट्टि हाम्रो है क्रिस्चियनिटी धर्म पनि थियो है, त्यहाँनिर चाहिँ के देखाएको थियो भने सबै धर्म एउटै हो भनेर है। दामी है, एकदमै खुसी लाग्यो त्यो घुम्नु पायो है, धेरै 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 सालको बादमा आयो है। यो बाटो हिँड्नु चाहिँ हिँड्थ्यो तर अब है त्यहाँ निस्किन्थेन। अब दुईवटा कुरा है, अब याद छ अब त्यहाँनिर छ यसो यसो भनेर है, तर अब निस्किनु चाहिँ निस्किन्थेन नि त हामी। सो है आज निस्किनु पायो है, सबैजनाको एउटा किस्मत हो है, आज किस्मतले दामी दामी जग्गा घुमाउनु पाऊँ है केटाहरूसँग है, मजा आयो। अब त्यो गाइस है खाजा साजा खानुपर्ने हुन्छ, भोक लागिसक्यो गाइस है, time to some refuel our stomach है। के हुन्छ यहाँ बाहिर राख्नु, त्यो खाजा खानु लागि चाहिँ यहाँनिर रोकेको है, भोक पनि हेभी लागिरहेको थियो। सो बाइक चाहिँ यहीँ छ अनुपको त्यहाँ दोस्तको त्यहाँनिर है। खाजा खोज्दा खोज्दा है बर्गर खानु त अहिले ग्यास हुन्छ नि हो, बर्गर खायो भने त बस्छ होला भनेर आशा गर्दछु होइन। सो तल जाउँ है, अन्डरग्राउन्ड छ है यहाँनिर, कहाँ कहाँ हो कुकुरले त एट्याक त हान्दैन होला नि। या अन्डरग्राउन्डको खुट्टा तान्दै म सुटुटुटु।
फाइनली 10-12 महिनाको बादमा चाहिँ हाम्रो आइसकेको छ खाजा है। अब टक्कसँगले खानुपर्ने हुन्छ होइन, लगाइदिउँ हो केटा हो।
खाजा पनि टन्न खाएर निस्क्यौँ है, टन्न भन्दा पनि हल्का हल्का खायौँ, फेरि बेसी टन्न खायो भने चाहिँ होइन निन्द्रा लाग्छ है, बाइक कुदाउनु मन पर्दैन हो। सो त्यो हुनुको कारणले चाहिँ अहिले चाहिँ टाइम अफ the date कति भयो भन्दा 6:07 है, 6 बजेर 7 मिनट गयो है, लगभग 8 बजी चाहिँ हामी घर पुग्छौँ भन्ने आशाको साथमा हामी हिँडिरहेको छ है। दोस्तो यहाँ परसँग मात्रै होला अब है, बिचरा उसको चाहिँ यहीँ हो घर है, हामीलाई घुमाइदिन आएको हो नि त ऊ है, पहिला अनुसँगै ड्युटी गर्थ्यो रहेछ दोस्तले। अब हल्का हल्का चिसो चिसो हुँदैछ, हाम्रो उता हो भने चाहिँ गरमै हुन्थ्यो यतिखेर पनि, बबाल गरम हुन्थ्यो। यहाँनिर नि मतलब खेतीबारी गर्ने मान्छेहरूलाई चाहिँ क्या प्रशस्तै रहेछ जमिनहरू है। हेर्नु नि अब हाम्रोतिर हो भने चाहिँ over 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 crowd area है, एउटा टमाटरको बोट रोप्ने जग्गा त पाउँदैन गाइस है। यहाँ त खुला के के रोप्ने। अब मकै चाहिँ है 32 नम्बरतिर त खानु पनि थालिसक्यो, यहाँनिर त्यो घोगा पनि लागेको छैन, हल्का हल्का लाग्दैछ, आउँदै रहेछ तल। भन्दैछ जोरथाङ निस्किनु लागि 1 घन्टा जस्तो लाग्छ हो, बदमास गर्नु थालिसक्यो। अहिले एडभेन्चरमा बिल्ली गरिदिन्छ दोस्तले, अन्त ढुक्कै हुन्छ भन्न है। अहिले समर सिजनमा चाहिँ है 7 बजीसम्म उज्यालै हुन्छ। अमिलो चढ्छ, अमिलो चढिरहेछ, अमिलो हुन्छ। लिची चाहिँ टिप्नु गयो, कुटा चाहिँ हामीले तिनजना नखाऊ, एक्लै खाने नि तिमी। ए लु लिची हमला गर्नु गएको रहेछ ऊ चाहिँ हो। बाइक चाहिँ यहाँ तल राखेर दोस्तको चाहिँ घर चाहिँ यहाँदेखि तल रहेछ नि त। सो यहाँनिर केटाहरू लिची हन्टिङ गर्नु गएको भन्छ। यहाँ बाटो चाहिँ यस्तो रहेछ। अब राइडिङ त यहीँ पो होला, भुम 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 यस्तो बाटोमा चाहिँ जम्मै छ त नि लिची त। गुलियो रहेछ त है, गुलियो रहेछ।
केटाहरू लिच्ची अहिले अनुपले के भन्दैछ, ब्यागमा पो खोलेर हाल्नु अरे। आम्मामा। साथी तिम्रो पायो भनेर गोठै नउठाउ न हौ, भोलि अर्को पालि पनि आउनुपर्छ यहाँनिर।
लिची तिम्रो अहिले हो लिची खाने टाइम।
अर्को पालि अब यो टाइममा आएन।
लिची त एक साल फल्छ, एक साल फल्दैन, त्यस्तो हुन्छ त।
अब यहाँबाट उसले एक झोला लिची दिएको छ, उसले लान्छ त्यो लिची चाहिँ अमिलो पनि के भएको अमिलो अमिलो पुरा खाँदैछ हो। ल राहुल भेट्दै गरौँ है फेरि है, उता आयो भने। ल ल बेस्ट अफ लक।
म कल गर्छु नि ल कि फर्केर भेट्यो भने।
ल ल राहुल चाहिँ यहीँसँग है। यो जग्गाको नाम चाहिँ के पो हो?
भिडियो डकुमेन्ट पठा भोलि एसडीबाट हो।
यो जग्गाको नाम चाहिँ के पो हो?
यो बुदाङ
बुदाङ। बुदाङ 8 माइल है के के भन्छ?
8 माइल बुदाङ।
8 माइल बुदाङ। या राहुललाई पनि बिदा गरिदियो है मजाले होइन, मजा आयो उसँग पनि घुम्नु है। अन्त यताउता फेरि नेक्स्ट टाइम है यहाँ माथि कहाँ वृन्दावनहरू बनिँदैछ अरे, सो त्यहाँ जानुपर्छ, अलिक छिटो आउनु है बिहान भन्दै थियो। सो नेक्स्ट टाइम भेट्नुपर्ने हुन्छ दोस्त है। र अब चाहिँ रात झर्दैछ है, अन्त आज चाहिँ वेदरले एकदमै दामी साथ दियो है, बारिस भएको छैन होइन। सो यस्तै होस् घर पुगुन्जेलसम्म है, बारिस नहोस्। अघि दिउँसो त एकछिन त है पानी पर्ला जस्तो भइदिरहेको थियो नि त, सो भएन त्यस्तो है, मजा आयो। अब अहिले कति बज्दैछ, 3:06:37 भयो है अहिले टक्कै। सो अब रात हुँदै गएपछि त तपाईँहरूलाई थाहै छ गोप्रोको भिजन त्यस्तो राम्रो हुँदैन है, अब उज्यालो हुन्छ कहाँनिर के कसो हुन्छ है, तपाईँहरूलाई अपडेट गर्दै गर्छु भ्लगको थ्रु होइन, हेरिदिनुहोस् इन्जोय गरिदिनुहोस् है। हाम्रो यहाँ पनि छ दार्जिलिङ जाने बाटो, यहाँ तल, यहाँबाट पनि तपाईँ दार्जिलिङ जानु सक्नुहुन्छ है, गोकहरू हुँदै माथि यसो कुरो निस्किन्छ यो बाटो चाहिँ। अब यहाँबाट हामी है टक्क लगाएर 3-4 किलोमिटर होला या 2 किलोमिटर होला है जोरथाङ पुग्नु। अन्त हल्का हल्का गरम पनि हुँदैछ अब है, गरम पनि फिल हुँदैछ। सो अन्त यो माथि चाहिँ हाम्रो पहिला सर्टकट भनौँ न, नभए चाहिँ पुरा यस्तो जग्गानिर सबै घुमेर आउनुपर्छ है सोरेङ जाँदाखेरि। सो अहिले चाहिँ है, अहिले भन्दा पनि निकै अगाडिको कुरा हो यो जुम उकालो है, सबैजना कतिजना थाहै छ है, कतिजना है। अनि यसको नयाँ अपडेट पनि मैले देख्नु चाहिँ दिएको थिएँ, के थियो भन्दाखेरि है अहिले बाटो बनाएर है टाटा कुद्ने पनि बनाएको छ अरे भनेर है। नभए चाहिँ हामी है एउटै गाडी हिँड्नु पनि मुस्किल पर्थ्यो क्या, सुमो गोल्डहरू हिँड्नु पनि है। रातिको भ्यू है यो जोरथाङ बजारको तपाईँहरूले हेर्नु सक्नुहुन्छ है। आम्मा, अघि माथिसम्म त कस्तो शीतल भइरहेको थियो, अहिले चाहिँ है कस्तो गरम है। अन्त यो देखिरहने चिज चाहिँ we Sikkim, we Sikkim भन्दैछ त। यहाँनिर चाहिँ चेक इन भएपछि चेक आउट पनि गर्नुपर्छ गाई चाहिँ। यहाँनिर नि सबै ब्रिजमा अहिले यस्तो लागेको छ है, सिक्किमको टोटल ब्रिजमा है। दामी हाम्रो इन्डियाको फ्ल्याग झकास। अब हाइवे निस्क्यौँ है हामी, मेन हाइवे हाम्रो सिलगढी कनेक्ट गर्ने हाइवे हो नि त। अब यो त टोटली अब हाम्रो यहाँनिर भित्रकै बाटो भइहाल्यो जोरथाङ जाने। अब यहाँ तलदेखि चाहिँ है हाम्रो सिक्किम कनेक्ट हुने बाटो या बेबे। यहाँदेखि चाहिँ हामी लाग्नुपर्ने हुन्छ सिधा है। कति बज्यो? 8 बज्न आँटेछ त।
A few moments later.
Ramphu आइपुगेको अवस्था। यो चाहिँ बेङ्गाल रम्फू तपाईँलाई थाहै छ। अब यो ब्रिज कटेपछि चाहिँ हाम्रो सिक्किम रम्फू है। अनि त्यो तपाईँहरूलाई मैले अघि पनि देखाएँ है, कतिवटामा यस्तो बेरेको उयो छ भनौँ न, मतलब लाइट। सो अन्त कतिवटामा चाहिँ यस्तो खम्बामा लागेको छ, यस्तो दामी देखिरहेको छ है राति हुँदो है। गीत पनि बज्दो रहेछ गाइस, कि कहाँ बज्दैछ गीत, बवाल बवाल है। उयोबाट गीत पनि बज्दैछ लाग्यो है, तर अब भन्नु पनि सक्दैन पारी बज्दैछ कि बारी बज्दैछ है। हावा चलेको तपाईँहरूले है फ्ल्याग हल्लेको देख्नु भइरहेछ होला होइन, दामी है। अन्त बिहान तपाईँहरूलाई देखाएको है, we Sikkim लेखेको चाहिँ त्यहाँ माथि छ है एउटा we Sikkim. अब टक्क लगाउने चेकपोस्ट आइपुगेको अवस्था है। हजुर सोमबारे गयो कि नगएको? सोमबारे गयो कि नगएको? हुन्छ नि जोसन राई।
जोसेफ जोसन।
हजुर हल्का फेरि यहाँ त जहिले रोकिदिन्छ हौ, के हो त्यस्तोमा केही खाँदिनँ पनि हो जहिले यहाँनिर। तर हुनु त उनीहरूको पनि अब एउटा काम हो होइन, तर म जहिले रोक्छु मलाई, जहिले जहिले एनी टाइम के, म जहिले माथिबाट आउँछु नि जहिले रोकिरहेको हुन्छ। अघि हल्का गोप्रो तलनिर सरेछ टाइट नगरेर। आम्मा हेर्नु नि परबाट आम्मा लाइट डिप्पर नगरी आउँछ होला। सिक्किम रम्फू आइपुग्यो। अघि अलिकति है त्यहाँनिर सोधखोज पनि गरेँ, केही छैन है, हल्का भनिदिइहालेँ होइन।
सो म निकै घोडाहरू पनि दुखेको जस्तो भयो, निकै दिन बाद कुदाउँदा त होइन। सो मजा आयो है राइडमा, केही छैन। अलिकति राइड हिर्काउने बानी चाहिँ हल्का है, 2-3 हप्ता ग्यापले गर्दाखेरि चाहिँ अलिक घोडा दुख्ने बानी भएछ है, नत्र त बबाल हो राइड होइन। सो मजा आयो आजको राइडमा है। सो अनुप पनि हल्का काम छ अरे, सो ऊ पनि अहिले निस्किन्छ होला होइन। सो म चाहिँ सिधै निस्किन्छु है। यो सेकेन्ड एपिसोडलाई पनि यहीँनिर व्यवस्था गर्छु है। होप हजुरहरूलाई यो भिडियो कतैबाट मन पऱ्यो भने प्लिज लाइक गरेर जानुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि धेरै माया दिनुहोस्। अनि लास्ट कुरा पच्काउनु नबिर्सनु होला गाइज है। अब यहाँदेखि बेसी टाइम चाहिँ लाग्दैन। So bye.